नमस्कार, केटिभी समाचारमा यहाँलाई हार्दिक स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू। 500 र 1000 रुपियाँको नोटमा सरकारले प्रतिबन्ध लगाएपछि यता कालेबुङमा पनि पर्यो यसको प्रभाव। उक्त प्रतिबन्ध विषय लिएर यता आम नागरिक अतालिनु नपर्ने चार्टर एकाउन्टेन्ट सुनिल जिन्दलको भनाई। पानीको विषय लिएर पीएचई विभागले दिएको बयानको यता जापले गर्यो प्रतिक्रिया। अनि संशोधन गृहमा सम्पन्न भइरहेको प्रिजन स्मार्ट प्रोग्रामको भयो समापन। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले देशमा कालो धन रोक्नको निम्ति 500 अनि 1000 रुपियाँको नोटमा प्रतिबन्ध लगाउने घोषणा गरेपछि यता कालेबुङमा पनि उक्त घोषणाको प्रभाव परेको छ। देशमा चलिरहेको कालो धन रोक्नको निम्ति भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले 500 अनि 1000 रुपियाँको नोटमाथि प्रतिबन्ध लगाएपछि यता कालेबुङमा पनि उक्त प्रतिबन्धको घोषणाको प्रभाव परेको देखियो। विशेष गरी देशमा ठूल्ठूला व्यवसाय अनि राजनैतिक नेताहरूले 500 अनि 1000 रुपियाँको कालो धन थुपार्ने गरेकोले दिनोदिन देशको आर्थिक अवस्थामा ह्रास आउँदै गइरहेको छ। यसै विषयलाई केन्द्र गरी भारत सरकारले 500 अनि 1000 रुपियाँको नोटमाथि प्रतिबन्ध लगाउने निर्णय लिएको हो। सरकारले हिजो बेलुकै 500 अनि 1000 रुपियाँको नोट नचल्ने अनि आज ब्याङ्क बन्द रहने घोषणा गरेपछि आज बजारमा धेरै व्यवसाय वर्ग, टिकट काउन्टर आदिले 500 अनि 1000को नोट लिन मानेनन्। यता सरकारले 500 अनि 1000को नोट आगामी 31 डिसेम्बरसम्म ब्याङ्कमा डिपोजिट गर्न सकिने फरमान जारी गरे तापनि कतिपय व्यवसायीहरूले 500 अनि 1000 रुपियाँको नोट ग्राहकहरूकोबाट ग्रहण गर्न अस्वीकार गरे। किन त्यो समय छ नि
त्यो एक्सचेन्ज गर्नु जानुको लागि होल डे आफ्नो वेस्ट हुन्छ, हाम्रो म्यान पावर छैन, जाने साथ त्यो एक्सचेन्ज हुने होइन। अब कतिको भिड हुन्छ होला तपाईँले इमेजिन गर्नुहोस्, भोलि ब्याङ्क खोलिँदा कतिको चाहिँ भिड हुन्छ होला ब्याङ्कमा, त्यसले गर्दा नलिएको।
तपाईँहरूको आज व्यापार कस्तो चल्दैछ? सधैँ जस्तो छ?
स्लो छ, व्यापार स्लो छ।
एकदमै यता एकदमै समस्या भोग्नु परिरहेको छ हाम्रो। अब बसमा अब हामी लामो यात्रा गरेर आएको, अब 500, 550, 100 र 1000 मात्रै छ। हामीले छुट अब अरू 100 रुपिस छैन, त्यो भएर हामीले एकदमै असुविधा हुँदैछ।
बसेको 2 घन्टा भइसक्यो, पैसा छैन। हेरिहाल्नुहोस्, 500 र 1000को मात्रै साट्नै मान्दैन कुनै दोकानमा पनि। अब 100 200 छैन। यस्तो पाराले मलाई मात्रै होइन, अरू पेसेन्जरहरूलाई साह्रै अप्ठ्यारो भइरहेको छ, यात्रा गर्नु साह्रै।
कतिपय दोकानदारहरूले भने आफूहरूमा 100को खुद्रा पैसा नभएको कारणै 500 अनि 1000 रुपियाँको नोट नलिएको, साथै आफूहरूमा भएको रुपियाँ ब्याङ्कमा डिपोजिट गर्दा डिपोजिट गरेको रुपियाँ जति नपाउने भएकोले आफूहरूले 500 अनि 1000 रुपियाँको नोट नलिएको बताएका छन्।
ब्याङ्कमा चाहिँ अब हामीले चाहिँ मन्डे इन्तजार गरेर कि उहाँहरूले चाहिँ कति चाहिँ ब्याङ्कले चाहिँ डिपोजिट लिनु सक्छ। अहिले यसको डिमिनेसन उयो गरेको छैन, एमाउन्टको यति गरेको छैन कि कति लिन्छ। हुनसक्छ 50,000 अघि बढाउनु सक्छ। त्यस कारणले चाहिँ हामीले अहिले चाहिँ सेलिङ पनि गरेको छैन, किन 50,000देखि बेसी त चेकै हुन्छ। त्यसले गर्दा चाहिँ यो अहिले 1-2 दिन चाहिँ प्रब्लम छ।
तर कतिपय व्यवसायीहरूले भने 500 अनि 1000 रुपियाँको नोट लिएको पनि देखियो।
अभी हम लोग ले रहा है 500 1000 का नोट, खुसरा हमारे पास रहने से ले रहा है, खुसरा नहीं रहने से तो ले नहीं पा रहा है, ये ले रहा है।
यात्रीहरू त ठुलो नोट लिएर त आइरहनु भएको छ कतिजनाहरू होइन, र त्यसमा अब हामीले एक्सक्युज गरेर कतिजनाको हामीले 60 पनि दिँदैछु, जसको चाहिँ इमर्जेन्सी अब सानो नोट छैन, जसको चाहिँ अब ठुलो नोट मात्रै छ, बाध्यता छ उनीहरूलाई जानुपर्ने, तिनीहरूलाई हामीले एक्सक्युज गरेर हामीले 1000को 500को 60 दिँदैछौँ।
कति मात्रामा आइरहेको छ अहिले 1000 र 500को नोट ल्याएर यात्रीहरू?
यात्री सधैँको जस्तो छ। अब जस्तो पहिला 500 1000को लिएर आउँथ्यो एज युजल, या तपाईँको सानो नोट पनि लिएर आउँथ्यो, त्यस्तै छ, सधैँको जस्तै छ।
अनि ठुलो नोट ल्याएर आउनेहरूलाई के भन्नुहुँदैछ तपाईँहरू विशेष गरी?
ठुलो नोट ल्याउनेहरूलाई विशेषहरूलाई अब प्रायः प्रायः इमर्जेन्सीहरूलाई त हामीले दिँदैछौँ कि जसकोमा चाहिँ अब एकदमै ठुलो नोट मात्रै छ, अब उहाँहरू अब कोही कलकत्ता जाने रहेछ, कोही ट्रेनको रहेछ होइन, उहाँहरूलाई चाहिँ हामीले टिकट काटेर अब सानो नोटमा कन्भर्ट गरेर चाहिँ दिँदैछौँ।
एकदम राम्रो पहल हो।
सबैलाई बेनिफिट हुन्छ।
आज र भोलि ब्याङ्क बन्द छ है, ट्रान्जेक्सन तपाईँहरूको जुन हुन्छ ब्याङ्कमा होइन, त्यो बन्दले तपाईँहरूलाई कस्तो असर परेको?
खुजुरा चाहिँ छैन कि ठुलो नोट लिँदैछ हामी, तर त्यसलाई फर्काउने खुजुरा नै भएको छैन।
तपाईँहरूले त्यो जुन चाहिँ 500 र 1000को नोट लिनुहुँदैछ?
लिँदैछ, त्यो
लिनुहुँदैछ।
पुरा कस्टमर आयो, उहाँले पनि 1000 र 500को दिँदैछ, हामीले एक्सेप्ट गरेको छौँ।
तर यता ग्राहक अनि साधारण मानिसहरूले भने सरकारको पहललाई बुझेर नै बजारमा धेरै सौदापात गरेको देखिएन। यसै कारण साधारण मानिसहरूप्रति धेरै असर परेन। जे होस्, मोदी सरकारले चालेको पहललाई प्राय धेरै मानिसहरूले समर्थन जनाएका छन्।
अब यो राम्रोको लागि पनि होला, नराम्रो लागि पनि होला। कतिपय कुराहरू विषयहरू ल्याउँदाखेरि चाहिँ हामीले बुझ्नुपर्ने कुरो आउँछ। त्यसमा गभर्मेन्टले जो पनि गर्छ राम्रोकै भलाइको लागि नै गर्छ। तर यो जति पनि अब ठुल्ठुलो सोर्स इन्कम गर्नेहरूको लागि कतिवटा नराम्रो धन्दाले पैसा कमाउनेहरूको लागि चाहिँ यो प्रतिबन्ध लागेको मलाई ठिकै लाग्छ एक प्रकार।
500 अनि 1000 रुपियाँमा मानिसहरूले व्यापक भ्रष्टाचार साथै ती पैसालाई कालो धनको रूपमा थुपारेका थिए भने अब सरकारको पहलले यस्तो कालो धन पूर्ण रूपमा बन्द हुने भएको छ। सरकारकोमा रुपियाँ हुनु नै देशको विकास हुनु हो। अब सरकारले यस्तो कालो धन रोक्नको निम्ति 500 अनि 1000 रुपियाँको प्रतिबन्ध लगाएपछि सरकारले पाउनुपर्ने ट्याक्स, भ्याट आदि पाउने गर्छ अनि देशको सोझै विकास हुँदै जानेछ। भारत सरकारले 500 र 1000 रुपियाँको नोटमा लगाएको प्रतिबन्धले आम नागरिक अतालिनु नपर्ने बताउँदै आफूहरूमा रहेको रुपियाँ सोझै ब्याङ्कमा गएर डिपोजिट गर्न सकिने अनि पासबुक नभएका मानिसहरूले पनि रुपियाँ साट्न सकिने चार्टर्ड एकाउन्टेन्ट सुमित जिन्दलले बताएका छन्।
अब हाम्रो प्रधानमन्त्रीज्यूको हिजो अगर जसले भाषण सुन्यो है टिभी च्यानल्समा पनि, that this 500 notes and 1000 rupee notes are not legal tender. त्यही भाषालाई अगर एकदमै त्यही स्ट्रिक्ट सेन्समा लियो भने चाहिँ ठिकै हो, अब यो पैसा नचल्ने भयो है। तर त्यसको सँगसँग उहाँले 50 दिनको अवधि पनि त दिएको छ, जसमा कि यो पैसा हामीले जम्मा गरेर निकालेर एक्सचेन्ज गर्नु सक्छ है। प्लस तपाईँहरूले हेर्नुभयो भने मेडिकल इमर्जेन्सीको लागि उहाँले भन्नु नै भएको छ कि पैसा चल्छ है, जसले ट्राभल गर्दैछ उसको लागि चल्छ नै भन्दैछ है, गभर्मेन्टको bus ticket, air ticket, rail टिकट्सको लागि चल्छ नै भन्दैछ है। त त्यति बेला हेर्नु एकदमै नचल्ने चिज चाहिँ होइन नि है। अब यो चाहिँ दुःखको कुरा हो कि दुःख कसले गर्ने। अब आज र भोलिको दिन त ब्याङ्क र एटिएम बन्द, पैसा पनि अब नयाँ नोट आएपछि नै साट्ने ब्याङ्कले, त्यो पनि सर्टन मात्रामा है साट्छ है। अब यो चाहिँ यहाँ यस्तो हेर्नु हो कि सामान बेच्नेले पैसा अहिलेको पुरानो नोट लिएर ब्याङ्कमा गएर साट्ने हो कि है किन्नेले साट्ने हो, यति मात्रै दुःख हो यो 50 दिनको लागि, त्यो पनि है, अरू केही पनि होइन। एकदमै नचल्ने चाहिँ नचल्ने हो भने त फेरि सबैको पैसा त फेरि जलेर गयो, त्यस्तो त हुनु सक्दैन नि, अर्थव्यवस्था नै फेल हुन्छ, यस्तो त होइन है। अलिक दुःख चाहिँ हो कसले चाहिँ साट्ने, त्यति मात्रै। यो एउटा फर्म आएको छ है, यो एउटा फर्ममा एभ्री डे एभ्री मान्छेले जसको ब्याङ्क अकाउन्ट पनि छैन, एकदम ध्यानले सुन्नुहोस्, ब्याङ्क अकाउन्ट पनि छैन, यो फर्म टेन्टेटिभ फर्म हो, यो फाइनलाइज हुनु अब 1-2 दिनमा भइहाल्छ होला, तर रफली फर्मेट यही नै हो है, जसमा कि अब नाम दिनुपर्छ, valid proof Aadhaar card, driving licence, voter ID card है, एनआरजिए कार्ड, प्यान कार्ड केही पनि दियो है, सिग्नेचर गर्यो, 500को कतिवटा नोट, 1000को कतिवटा नोट है। तर यो चाहिँ म्याक्सिमम एक दिनमा एकजनाले 4000 साट्नु पाउँछ। खास चाहिँ यो रुल भनेको डिपोजिट गर्ने यसको केही सन्दर्भै छैन। डिपोजिटको चाहिँ के छ भने है, त्यो भन्दाखेरि अब जसको घरमा पैसा छ है, हेर्नुहोस् अब यो स्किमको मेन उद्देश्य के हो हाम्रो प्रधानमन्त्रीज्यूको, कि जति पनि ब्ल्याक मनी, गाड धन भनौँ न अब है, इन the है हाम्रो लोकल ल्याङ्ग्वेजमा, त्यो चाहिँ निकाल्ने है। अब अचानक कसैले या कोहीजनाले अब निकै पैसा छ, उनीहरूले ट्याक्सै तिरेको छैन, सडनली उहाँहरूले ब्याङ्कमा गएर एकदम ह्युज अमाउन्ट डिपोजिट गर्नुभयो अरे है, त भेरियस डिपार्टमेन्ट्सको फ्युचरमा केही न केही प्रतिक्रिया हुनसक्छ, कोही ग्यारेन्टी छैन है। त हाम्रो तर्फबाट as a chartered accountant, financial consultant, हामी आफ्नो जति पनि क्लाइन्ट्स छ उनीहरूलाई चाहिँ हामीले अमाउन्ट तोक्दैछौँ, हामी उनीहरूको IT file हेरेर।
IT फाइलमा उनीहरूको जति क्यास इन ह्यान्ड छ त्यति मात्रै तपाईँ डिपोजिट गर्नु पाउँछ, त्यो बाहेक गर्नु पाउँदैन लिगली।
हजुर
त्यो बाहेक अगर तपाईँहरूले गर्नु हो भने तपाईँहरूको आफ्नै रिस्क हो। केही अरू डिपार्टमेन्टबाट तपाईँहरूलाई इन्क्वायरीहरू भयो भने त्यो हामी जिम्मेवार लिँदैनौँ। त लिगली चाहिँ गभर्मेन्टले पनि यही खोजेको, जति तपाईँको IT फाइलमा लिगली जति क्यास इन ह्यान्ड छ, क्यास एट ब्याङ्क होइन, only cash in hand which has been expressly declared in your file, that much you should be able to withdraw a deposit in the bank and there is no limit.
हजुर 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 हजुर
यसमा एउटा रिस्ट्रिक्सन छ है, त्यो पनि RBI as per RBI notification नै भनेको, जो जो अकाउन्टमा केवाइसी नर्म्स प्रपरली फुलफिल्ड छैन, अब कतिजनाको अब कच्चाको अकाउन्ट भन्छ है, उनीहरूले प्रपरली सो गरेको छैन त्यो अकाउन्ट्सहरू, त्यो अकाउन्ट्सहरूमा जसमा केवाइसी ठिकले फुलफिल छैन, खालि 50,000सम्म टोटल्ली, यसै एक होइन पर डे भनेको होइन, टोटल्ली 50,000 मात्रै डिपोजिट गर्नु पाउँछ तिनीहरूले।
हजुर हजुर हजुर।
वेरएज तिनीहरूको नर्मल आइटीमा सो भएको अकाउन्टमा उनीहरूको टोटल वाइट मनी उनीहरूले डिपोजिट गर्नु पाउँछ।
कसैको यस्तो एकाउन्ट हुन्छ नि, 15 वर्ष अगाडि खोलेको हुन्छ, अनि त्यो बिचमा त्यो केआइसीको जुन रिभाइजहरू हुन्छ त्यति बेला नगरेर त्यो केवाइसी इन्भ्यालिड भएको हुन्छ, त्यस्तोहरूले चाहिँ।
हजुर हजुर हजुर, इनभ्यालिड भएको छ, त्यस्तोहरूले चाहिँ है 50,000सम्म मात्रै डिपोजिट गर्नु पायो टोटल्लीमा।
हजुर हजुर
प्लस जो अकाउन्टहरू कतिजनाले चाहिँ अहिले पनि इन्टेन्सनली विदाउट केवाइसी कतिवटा फुल केवाइसी गरेको छैन, उनीहरूले पनि 50,000सम्म मात्रै पायो।
हजुर। भनेपछि सबभन्दा पहिला त जुन 4000 मात्रै डिपोजिट भन्ने कुरा त्यो एउटा एकदमै मिनिमल भइहाल्यो होइन, त्यो त एक्सचेन्ज मात्रै 4000 गर्नु पाउँछ।
एकदमै इन्भ्यालिड कुरा हो त्यो त। हजुर, एक्सचेन्ज मात्रै 4,000 हो,
अर्को कुरा जो जसको एकाउन्ट छैन उनीहरूले एक्सचेन्ज गर्दा एकाउन्ट हुनेले त एकाउन्टमा हाल्दा भइहाल्यो नि होइन, भइहाल्यो।
एक्सचेन्ज एकाउन्टमा हाल्दा भइहाल्यो।
अनि एकाउन्ट नहुनेले एक्सचेन्ज गर्नु पाउँछ। अनि अर्को कुरा जो जसको IT file छ उनीहरूले चाहिँ अब जस्तो आफ्नो सम्बन्धित सिए त हुन्छ सबैको होइन, सिए वकिल जो छ उसँग कन्सल्ट गरेर कति चाहिँ क्यास डिपोजिट गर्नु त्यो गऱ्यो भने चाहिँ राम्रो।
यस यस, सिए या वकिल जो पनि छ एकदमै राम्रो, किनभने त्यसले हेर्नुहोस् अभियसली यसको फाइनल स्टेज अब जस्तो 30 सेप्टेम्बरसम्म हाम्रो यो IDA scheme, income declaration scheme थियो ब्ल्याक मनीको है, त्यो 45% ट्याक्स लाग्ने है, त्यसमा गभर्मेन्टको ह्युज अमाउन्ट डिक्लेयर भयो गभर्मेन्टलाई, मोर देन 65,000 crores declare भयो गभर्मेन्टलाई है।
त्यो एउटा। हजुर हजुर हजुर
तर पनि त्यहाँदेखि पछि पनि उहाँ त्यति बेलाको हाम्रो प्राइम मिनिस्टरज्यूको अन्त हाम्रो फाइनेन्स मिनिस्टरज्यूको पनि स्पिचमा यही भन्नुभएको थियो कि जसले गर्यो गर्यो बहुत ठिक छ, तर जसले गरेको छैन उनीहरू सावधान है।
हजुर हजुर हजुर
त्यही पछिकै यो स्टेप हो है। अन्त यो स्टेप त किन हो, मेबी जसले ट्याक्स तिरेको छैन उनीहरूको लागि त हो।
हजुर हजुर।
500 र 1000 रुपियाँको नोटमा सरकारले लगाएको प्रतिबन्धले आम नागरिकमा कुनै नोक्सानी नहुने बताउँदै आम नागरिक हताश नभइदिने जाप अध्यक्षले बताएका छन्।
हिजो राति जब हामीले अचानक त्यो खबर सुन्यौँ, सुन्दाखेरि प्रधानमन्त्रीको वक्तव्य सुन्दाखेरि एक प्रकारको त हामीलाई पनि लाग्यो, तर पछिबाट यो कुरा बुझ्दाखेरि र विशेष गरी आज बिहान जुन प्रकारको मानिसहरूको हतार, कोही निराश, हिजै पनि नेसनल च्यानलमा हामीले हेऱ्यौँ कसरी मान्छेहरू आत्तिएर कोही पेट्रोल भर्नु दगुरिरहेको, कोही ज्वेलरी दोकानतिर दगुरिरहेको जुन देख्यौँ। त यसमा चाहिँ हाम्रो जनआन्दोलन पार्टीको पक्षबाट चाहिँ आम जनतालाई भनाइ यही छ कि यसरी अत्तालिनु पर्ने कुनै आवश्यकता छैन। जोसित जायज पैसा छ, जोसित कालो धन छैन, उनीहरूको यो पैसा कहीँ हराउने कुरा छैन। यो मौकामा तिम्रो पैसा म साटिदिन्छु भनेर गाउँ बस्तीको मान्छेको बटुलेर लगेर त्यहाँ कमिसन पनि खाएर गर्नु पनि सक्छन्। कतिजनाले अत्तालिएको बेलामा उसको मार्फतबाट यो एक्सचेन्ज गर्न सकिन्छ भनेपछि केही नसोचिकन आफूसँग भएको दुःख गरेर कमाएको पैसा दिनु सक्छन्, अनि त्यो मान्छे फेरि सधैँभरिको लागि हराउनु पनि सक्छ। यसरी धेरैपल्ट हाम्रो मान्छेहरू ठगिएका पनि छन्। त्यसले गर्दा ढुक्क भएर बस्नुहोस्, पर्खिनुहोस्। यो 2-3 दिनको समय जब ब्याङ्क खुलिन्छ, जब एटिएम खुलिन्छ, तपाईँहरू आरामसँग आफ्नो ब्याङ्कमा गएर आफ्नो पैसा त्यहाँनिर डिपोजिट गर्न सक्नुहुन्छ। र यो अहिलेको हतारमा चाहिँ थुप्रै अरू तत्त्वहरूभित्र कुतत्त्वहरू पसेर तपाईँहरूको पसिनाको धन खाइदिन सक्छन्। र अनुरोध गर्छौँ विभिन्न च्यानल मार्फत, तपाईँहरूले दुःख गरेर कमाएको पैसा सुरक्षित छ। सरकारको उद्देश्य कहिले पनि गरिबको पैसा खाइदिउँ भन्ने उद्देश्य होइन। यो बीचमा प्रोसेसमा भएको अलिकति गडबडी हडबडी, अब यो आधा राततिर गरियो, त्यसले गर्दाखेरि मान्छेहरू आत्तिएको मात्रै हो।
तर तपाईहरुको आत्तिने कुनै आवश्यकता छैन र हडबडीमा चाहिँ आफ्नो सम्पत्ति नबिगार्नु होला। आरामसँग 50 दिनको समय छ। 50 दिनभित्र तपाईहरुले डेली गएर आफ्नोमा त्यस प्रकारको नोट छ भने डेली 4000 तपाई रुपियाँ साट्न सक्नुहुन्छ। तपाईहरुले गएर त्यहाँ जति पैसा छ त्यो सिधै डिपोजिट गर्न सक्नुहुन्छ। 4000 मात्रै परेन। तपाईहरुको इन्कम ट्याक्स क्लियरेन्स छ, तपाईहरुको प्यान नम्बर छ भने तपाईहरुले सिधै गएर त्यो पैसा आरामसित ब्याङ्कमा डिपोजिट गर्न सक्नुहुन्छ र ब्याङ्कको अधिकारीहरूले त्यसमा कुनै प्रकारको अप्ठ्यारो सिर्जना गर्नु सक्दैन। र तपाईहरुको रुपियाँ सुरक्षित छ। हतारमा कुनै आफैलाई नोक्सान हुने कदम नउठाइदिनुहोस् भन्ने हामी जनआन्दोलन पार्टीको पक्षबाट आम जनतालाई अनुरोध गर्छौँ।
पानीको समस्या विषय लिएर जापले विभागलाई लागेको आरोप सही नरहेको भनी पीएचई विभागीय अनिल छेत्रीले दिएको बयानको आज जाप टाउन कमिटिका संयोजक विक्रम छेत्रीले प्रतिक्रिया व्यक्त गरेका छन्।
उहाँले साधारण जनताको एउटा माइन्डलाई डाइभर्ट गर्नु लागि विभिन्न प्रकारको टेक्निकल वर्डहरू लाएर 8 लाख ग्यालन, 10 लाख ग्यालनको कुराहरू गरेर मान्छेलाई दिग्भ्रमित पारिरहेछ र साधारण भुक्तभोगी जनता, गरिब जनताले चाहिँ यो ग्यालनको हिसाब जान्दैन। हामी चाहिँ यो भन्न चाहन्छौँ, साधारण जनताले चाहिँ 10 लिटरको बुल्डुङको पानीको हिसाब जान्दछ, खाली गाग्रीमा भरेको पानीको हिसाब जान्दछ, टिनमा भरेको पानीको हिसाब जान्दछ र भुक्तभोगी जनताले चाहिँ पानी चाहिँ उहाँको मौलिक अधिकार हो, यो चाहिँ यसको चाहिँ हनन हुनु हुँदैन। सम्पूर्ण जनताले पानी चाहिँ नियमित रूपले पाएको हुनुपर्छ। र अर्को कुरा यहाँनिर नेउराको विषयमा पनि जनतालाई दिग्भ्रमित पार्दैछ र यदि नेउरा र पीएचई विभागको कुनै त्यस्तो एग्रिमेन्ट भएको थियो भने कि जनतालाई कति पर्सेन्ट पानी दिनु भनेर चाहिँ एग्रिमेन्ट भएको थियो र अहिले उहाँहरूले नेउराले दिएको छैन भने चाहिँ पीएचई विभाग जीटीए को पूर्ण दायित्व रहन्छ कि उहाँहरूले नेउरालाई लिगल एक्सन लिनुपर्छ, लिगल एक्सन लिएर कोर्टमा घसिट्नुपर्छ, तानेर लानुपर्छ र उहाँहरूलाई बाध्य बनाउनुपर्छ। तर यहाँ जनतामा यो नेउराले दिएन, त्यही कारण कालिम्पोङ जनताले पानी नपाएको भन्ने कुरोहरू चाहिँ मान्छेलाई चाहिँ माइन्ड डाइभर्ट गरेर यो खडेरीमा आफ्नो जिम्मेवारी चाहिँ पुरा नगरिकन विभिन्न प्रकारको यो एउटा मान्छेलाई मिसगाइड हुने कुरोहरू चाहिँ नगरिदियोस्। र पीएचई विभागको अनिल छेत्रीज्यूलाई हामी फेरि जनआन्दोलन पार्टीको पक्षबाट सविनय निवेदन गर्दछौँ कि तपाईँले आफ्नो जिम्मेवारी पूर्ण रूपले निभाउनुहोस्, ताकि भोलिको दिनमा जनआन्दोलन पार्टी सडकमा उत्रेर यसको विरोध गर्नु नपरोस् र समयमै उहाँले आफ्नो क्षमतालाई आफ्नो कार्य गरेर जिम्मेवारी निभाएर चाहिँ जनतामा चाहिँ पानी चाहिँ ल्याउनु चाहिँ प्रबन्ध गरिदियोस्। र उहाँलाई पूर्ण रूपले थाहा हुनुपर्ने अहिलेको यो नोभेम्बर डिसेम्बर लागेकै छैन, नोभेम्बरको फर्स्ट विकमै यो खालको पानीको असुविधा हुँदैछ। किनभने उहाँलाई थाहा हुनुपर्छ कहाँ कहाँ लिकेज हुँदैछ। हिजो उहाँले भन्नुभयो हामी गएर हेर्छौँ थाहा छैन भन्ने इत्यादि कुरो, अथवा जापले उहाँलाई झुटो आरोप लगाएर चाहिँ हामीले लान्छना लगाएको जस्तो उहाँको भनाइ थियो। तर जनताले देखिसकेको छ, यदि एक्जिक्युटिभ इन्जिनियरले यो स्पोटमा नेउरा, माफ गर्नुहोला, थुकचुक अनि रेलीको स्पोटमा गएर मुहानमा यदि हेर्न चाहनुहुन्छ भने आजको डेटमा हामी भन्छौँ मिडिया मार्फत हामी एक्जिक्युटिभ इन्जिनियर र पिएचईको टोलीलाई नै लिएर हामी जान सक्छौँ र कहाँ कहाँ त्यो पानी वेस्टेज भएर लिकेज भएर गएको छ र मुहानमा अहिले फर्दर अहिले आजको दिनमा कति चाहिँ पानी छ भनेर चाहिँ हामी देखाउन सक्छौँ। र फेरि पनि भन्छु, अनिल छेत्रीज्यूले विभिन्न प्रकारको दिग्भ्रमित पार्ने कुरा चाहिँ नगरे।
आर्ट अफ लिभिङको आयोजनामा यहाँको संशोधन गृहमा सम्पन्न भइरहेको प्रिजन स्मार्ट प्रोग्रामको आज समापन भएको छ। आर्ट अफ लिभिङको आयोजनामा यहाँको संशोधन गृहमा सम्पन्न भइरहेको प्रिजन स्मार्ट प्रोग्रामको आज समापन भएको छ। विशेष गरी मानिसहरू मानसिक रूपमा कुण्ठित रहेको छ भने विभिन्न प्रकारको कुकार्य गर्ने गर्दछन्। यदि मानिसको विचारधारणा खुल्ला रहेको छ भने ती व्यक्तिले सधैँ समाजको उन्नति र विकास गर्ने गर्छन्। यसका साथै समाजमा विभिन्न प्रकारको कुकार्यहरूको रोकथाम हुने गर्छ। यसै कुरालाई ध्यानमा राखी आर्ट अफ लिभिङले यहाँको संशोधन गृहका कैदीहरूलाई प्रिजन स्मार्ट प्रोग्राम गराएका थिए। उक्त प्रोग्राममा इन्दिरा कटवालले संशोधन गृहका कैदीहरूलाई सचेतना गराएका थिए। यसका साथै विक्रान्त दोर्जीले पनि उक्त कार्यक्रममा ठूलो सहयोग पुर्याएका थिए। उक्त प्रोग्राम हाल पश्चिम बंगाल राज्यभरि नै चलिरहेको छ। वर्णमाला परिवारको आयोजनामा आगामी 11 अनि 12 नोभेम्बरको दिन स्थानीय जनमुक्ति पार्कमा शान्ति, सद्भावना अनि एकता कायम राख्न सांगीतिक कार्यक्रम सम्पन्न हुने वर्णमाला परिवारका संस्थापक देवाशिष मोथेले बताएका छन्।
र पहिलो दिनको बेलुकी चाहिँ हामी यहाँको जति पनि पोएट्री, एउटा मल्टिलिङ्गुअल पोएट्री हामीले पोएट्री इभेन्ट राखेका छौँ। त्यसको साथमा यहाँ कालिम्पोङकै कलाकारहरूलाई लिएर हामी पोएट्री म्युजिक पोएट्री म्युजिक गरेर एउटा 11th को इभिनिङमा चाहिँ हामीले एउटा स्ल्याम पोएट्री र म्युजिकको इभेन्ट राखेका छौँ। र 12 तारिक चाहिँ म वर्णमाला परिवारको तर्फबाट कालिम्पोङमा भएको र यो पहाडमा भएको समस्त क्रिएटिभ फिल्डको म्युजिसियन, आर्टिस्ट, पोइट्स, आर्टिस्टहरू जो पनि हुनुहुन्छ उहाँहरूलाई इन्भाइट गर्न चाहन्छु। यो उनीहरूकै लागि बनाइएको एउटा प्लेटफर्म हो र कालिम्पोङको जति पनि यङ ट्यालेन्ट्सहरू छ जसले एउटा प्लेटफर्म पाएको छैन र आफ्नो कम्पोजिसनहरू गर्छ, आफ्नो गीतहरू लेख्छ, त्यसलाई चाहिँ हामी फर्स्ट प्रायोरिटी दिन्छौँ। यसमा हामी कभर सङ्ग्सहरूलाई चाहिँ लेस प्रायोरिटीमा राखेका छौँ, किनभने हामी इन्करेज गर्न चाहन्छौँ यहाँको राइटरहरूलाई, म्युजिसियनहरूलाई भनेर हामीले फर्स्ट प्रायोरिटी चाहिँ आफ्नो ओरिजिनल सङ्ग्सहरू प्रस्तुत गर्ने भनेर हामी यहाँबाट घोषणा गर्छौँ। साथै जति पनि म्युजिसियन्सहरू, आर्टिस्टहरू पर्फर्म गर्न चाहनुहुन्छ उनीहरूले हामीलाई यहाँ सिधै डम्बर चोकको यो आइपी पार्कमा आएर सम्पर्क राख्न सक्नुहुन्छ। र यो चाहिँ हाम्रो वर्णमालाको 2 दिने इभेन्ट हामीले यो प्रत्येक वर्ष राख्ने कोसिस गरेका छौँ। पहिलो वर्ष पनि गऱ्यौँ र यो वर्ष पनि हामीले यो इभेन्ट राखेका छौँ। र यो इभेन्टको हाम्रो थिम, हाम्रो एउटा मोटो चाहिँ के हो भने पिस, सोलिडारिटी र हार्मोनी ल्याउनु हो हाम्रो पहाडमा। र यो चाहिँ एउटा हामी म्युजिकको थ्रुबाट ल्याउने हाम्रो एउटा प्रयास छ र यसमा सबैले सहभागिता जनाउनुहुन्छ भन्ने हामी आशा राख्दछौँ। र प्रत्येक यो कल्चरल डिपार्टमेन्ट, कल्चरल बोर्डहरूलाई मेरो यहाँबाट निम्तो छ। हामी यहाँ 10 बजी बिहान भेला भएर एउटा म्युजिकल परिक्रमा, एउटा सांस्कृतिक परिक्रमा हामी यहाँनिर डम्बर चोकदेखि 10 बजी बिहान 11 तारिक सुरु गर्न गइरहेछौँ, जसमा हामी नौमती बाजा, मादल र प्रत्येक लेप्चा, तामाङ, भुटिया जति पनि सांस्कृतिक बोर्डहरू छ उहाँहरूले आफ्नो कल्चरल टिम ल्याएर चाहिँ यस प्रोसेसनमा भाग लिन सक्नुहुन्छ भन्दै म यो वर्णमाला परिवारको तर्फबाट तपाईँहरूलाई हार्दिक स्वागत जनाउँदै बिदा लिन्छु।